यो नेपाली राजनीतिमा अरेखा सच्चाइदेखि लिएर युरोपहरूको अस्तित्वको खोज मङ्गोलको भनेर छ होइन। यति पढ्नुभयो, यति एउटा पढ्नुभयो भने तपाईँको पिएचडी गरेको बराबरको हुन्छ। यो सबै घर परिवारदेखि लिएर सम्पूर्ण यो पढ्नुपर्छ है, यसको ज्ञान लिनुपर्छ। यो महामानव डाक्टर गोपाल गुरुङले तपाईँको भद्रगोल जेलमा होइन चाहिँ पढ्दाखेरि चाहिँ जन्माएको यो सङ्गठन हो होइन। विभेद कसरी गरिएको छ भन्ने कुरा सम्पूर्ण कुरो। बुढीडाँडा स्थित यहाँ हाम्रो सुजन तामाङज्यूको घरमा चाहिँ हामी आएका छौँ। उहाँले चाहिँ हाम्रो सङ्गठनलाई मन पराएर, हाम्रो कामहरूलाई मन पराएर हाम्रो रतुवामाई नगर सभाको कार्यालय स्थापना भएको एक महिना अगाडिदेखि अहिले नयाँ भएको कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा हाम्रो कामहरूलाई देखेर सम्पूर्ण कुराहरूलाई चाहिँ अब राम्रो देखेर हाम्रो एजेन्डा भिजन राम्रो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ केही सहयोग दान गर्न चाहन्छु कुर्सीको लागि।
छोटो समयमा अलि उता जानु भाइ, अलि उता जानु।
तपाईँहरूको कुर्सी पनि छैन रहेछ अहिले अफिसमा, त्यसको लागि चाहिँ म केही सहयोग दान गर्न सक्छु भनेर चाहिँ केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। त्यसैको लागि उहाँको घरमा चाहिँ म अहिले आएको थिएँ, बुढीडाँडा स्थित सुजन तामाङज्यूको घरमा। र यो पैसा चाहिँ हजुरले के को लागि दिनुहुन्छ हाम्रो सङ्गठनलाई?
यो चाहिँ म कुर्सी सहयोगको लागि।
हाम्रो यो सङ्गठनलाई मन पराएर कामहरूलाई चाहिँ एउटा विश्वासको साथ अब हामी मूलवासी हौँ, मूलवासीलाई चाहिँ जगाउँदै हिँड्नुपर्छ हाम्रो देशव्यापी रूपमा भन्ने हिसाबले चाहिँ भोलिको दिनमा हामी शासक भएर बाँच्ने अवसरको लागि चाहिँ हामीले यो गरेको भनेर भन्न चाहनुहुन्छ हो।
हजुर हजुर।
हजुरलाई पनि एकदमै ल। यसरी चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अहिले हाम्रो सङ्गठनको निमित्त, हाम्रो एमएनओ सङ्गठनको निमित्त चाहिँ 15,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई यो सहयोग गरेको उहाँका सम्पूर्ण परिवार उहाँ स्वयंलाई हामी सङ्गठनको तर्फबाट हार्दिक स्वागत सम्मान शुभकामना व्यक्त गर्दछौँ। सङ्गठनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान साथै स्वागत सम्मान साथै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मङ्गलको क्रान्तिकारी सेवा टक्राउँदै चाहिँ जय मङ्गल भन्न चाहन्छु। जय मङ्गल।
जय मङ्गल।